ल साथीहरू, आजको हाम्रो भिडियोमा हामी कुरा गर्नेछौँ डिटर्मिनान्ट्स अफ डिमान्डको बारेमा, अर्थात् मागको निर्धारक तत्त्वहरूको बारेमा। भन्नुको मतलब कुनै पनि वस्तुको बजारमा हुने डिमान्डलाई घटाउन बढाउन कुन कुन तत्त्वले भूमिका खेल्दछन् त, त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ। अर्थात् कुनै पनि वस्तुको मार्केटमा हुने डिमान्डलाई घटाउन बढाउन कुन कुन डिटर्मिनान्ट्सले भूमिका खेल्दछ त, त्यसको बारेमा छलफल गर्नेछौँ। अब डिमान्डको पहिलो डिटर्मिनान्ट्स रहेको छ प्राइस अफ the commodity. कुनै पनि वस्तुको अदर थिङ कन्स्ट्यान्ट राख्ने हो भने के हुन्छ त? जुन वस्तुको प्राइस बढ्छ त्यसको डिमान्ड के हुन्छ त? कम हुन्छ र जुन वस्तुको प्राइस घट्छ त्यसको डिमान्ड बढ्छ। यस्तो किन हुन्छ त भन्दाखेरि मानिसको इन्कम लिमिटेड भएर हुने गर्दछ। जस्तो कि मानिसको महिनाको तलब रु 30,000 छ भने यदि उसले कुखुराको मासु रु 300 केजी हुँदा महिनामा 4 चोटि मासु खान्थ्यो भने रु 150 मासुको मूल्य भयो भने उसले 8 चोटि खान सक्दछ। भनेपछि मासुको प्राइस घट्दा मासुको डिमान्ड के हुने रहेछ त? बढ्ने रहेछ। यदि मासुको प्राइस 600 पुग्यो बढेर भने उसले महिनामा 2 चोटि मात्र मासु खान सक्ने भयो। भनेपछि मासुको प्राइस बढ्दा मासुको डिमान्ड के हुने रहेछ त भन्दाखेरि घट्ने रहेछ। यसको अर्थ के हो त? कुनै पनि वस्तुको प्राइस बढ्नु घट्नुले त्यसको डिमान्डलाई घटाउँदो बढाउँदो रहेछ र त्यसैले प्राइस अफ the कमोडिटीलाई के भन्न सकियो त? Determinants of demand. प्राइसले के गर्दो रहेछ त भन्दाखेरि अर्थात् कुनै पनि वस्तुको डिमान्ड कति हुन्छ भनेर निर्धारण गर्दो रहेछ। त्यही भएर प्राइसलाई डिटर्मिनान्ट्स अफ डिमान्ड भन्न सकिने नै भयो। त्यस्तै गरी डिमान्डको दोस्रो डिटर्मिनान्ट रहेको छ इन्कम अफ कन्ज्युमर। अब यहाँ हरिको भन्दा इन्कम रामको धेरै छ भने उसले हर तरहको वस्तु हरिभन्दा बढी डिमान्ड गर्न सक्दछ। उसले हेल्दी फुड्सको डिमान्ड हरिभन्दा बढी गर्न सक्दछ। उसले रेगुलर हेल्थ चेकअपको डिमान्ड पनि हरिभन्दा बढी गर्न सक्दछ। भनेपछि यसबाट के बुझिन्छ त? अदर थिङ्सलाई कन्स्ट्यान्ट राख्ने हो भने इन्कम बढ्दा वस्तुको डिमान्ड बढ्ने रहेछ र इन्कम घट्दा वस्तुको डिमान्ड घट्ने रहेछ। र डिमान्ड र इन्कम बीच कस्तो रिलेसन बन्ने रहेछ त? पोजिटिभ रिलेसन बन्ने रहेछ। भनिसकेपछि यसबाट पनि के बुझियो त? मानिसहरूको इन्कमले पनि डिमान्डलाई घटाउँदो बढाउँदो रहेछ। त्यही भएर इन्कम अफ कन्ज्युमरलाई डिटर्मिनान्ट्स अफ डिमान्ड पनि भन्न सकियो। त्यस्तै गरी डिमान्डको तेस्रो डिटर्मिनान्ट्स रहेको छ प्राइस अफ रिलेटेड गुड्स। यदि कुनै वस्तुको प्राइसमा हुने घटबढले अर्को वस्तुको डिमान्ड पनि घटबढ गराउँछ भने ती वस्तुलाई के भन्न सकियो त? रिलेटेड गुड्स भन्न सकियो। यदि कुनै वस्तुको प्राइसमा हुने परिवर्तनले अर्को वस्तुको डिमान्डमा प्रभाव पार्दछ भने ती वस्तुहरू के हुन् त? रिलेटेड गुड्स हुन्। रिलेटेड गुड्स दुई प्रकारका हुन्छन्, सब्स्टिच्युट गुड्स र कम्प्लिमेन्ट्री गुड्स। जस्तो टी र कफी के हुन् त? सब्स्टिच्युट गुड हुन्। यदि कफीको प्राइस बढ्यो भने टीको डिमान्ड बढ्छ भने कफीको प्राइस घट्यो भने टीको डिमान्ड घट्छ। त्यस्तै गरी बाइक र पेट्रोल के हुन् त? कम्प्लिमेन्ट्री गुड्स हुन्। यदि बाइकको प्राइस बढ्यो भने पेट्रोलको डिमान्ड घट्छ भने बाइकको प्राइस घट्यो भने पेट्रोलको डिमान्ड बढ्छ। भनेपछि प्राइस अफ रिलेटेड गुड पनि डिमान्डको के रहेछ त? डिटर्मिनान्ट रहेछ। किन त? प्राइस अफ रिलेटेड गुड्सले वस्तुको डिमान्ड घटाउने बढाउने गर्दो रहेछ। डिमान्डको चौथो डिटर्मिनान्ट्स रहेको छ साइज अफ पपुलेसन, अर्थात् जनसङ्ख्याको आकार। यदि पपुलेसन धेरै छ भने गुड्सको डिमान्ड पनि के हुन्छ त? बढी हुन्छ भने पपुलेसन थोरै छ भने गुड्सको डिमान्ड कम हुन्छ। अब भारतको ओभरअल डिमान्ड धेरै हुन्छ भने नेपालको ओभरअल डिमान्ड के हुन्छ त? कम हुन्छ। किन यो हुन्छ त? भारतको भन्दा नेपालको पपुलेसन कम भएर। भनेपछि यसबाट के बुझिन्छ त? साइज अफ पपुलेसनले पनि डिमान्डलाई घटाउने बढाउने गर्दो रहेछ। त्यही भएर साइज अफ पपुलेसनलाई नि के भन्न सकियो त? डिटर्मिनान्ट्स अफ डिमान्ड भन्न सकियो। त्यस्तै गरी डिमान्डको पाँचौं डिटर्मिनान्ट रहेको छ टेस्ट एन्ड प्रिफरेन्स। यदि कुनै वस्तुको टेस्ट राम्रो छ र कन्ज्युमरको टेस्ट र प्रिफरेन्ससँग म्याच भयो भने सो गुड्सको साधारणतया डिमान्ड बढी हुन्छ भने गुड्सको टेस्ट राम्रो छैन र कन्ज्युमरको प्रिफरेन्समा पर्दैन भने सो गुड्सको डिमान्ड पनि कम हुने गर्दछ। भनेपछि टेस्ट एन्ड प्रिफरेन्स पनि के रहेछ त? डिमान्डको डिटर्मिनान्ट रहेछ। टेस्ट र प्रिफरेन्सले पनि डिमान्डलाई घटाउने बढाउने गर्दो रहेछ। त्यस्तै गरी डिमान्डको छैटौं डिटर्मिनान्ट्स रहेको छ एडभर्टिजमेन्ट एक्सपेन्डिचर।
कुनै पनि वस्तुलाई बढी खर्च गरी एडभर्टाइजमेन्ट गरियो भने त्यसको बारेमा जनजनले थाहा भई सो गुड्सको साधारणतया बढी डिमान्ड हुने गर्दछ भने एडभर्टाइजमेन्ट गरिएको छैन भने त्यो गुड्सको डिमान्ड के हुन्छ त? कम हुन्छ। जस्तो कोकको एग्रेसिभ एडभर्टाइजमेन्ट गरिन्छ, भन्नुको मतलब व्यापक विज्ञापन गरिन्छ अर्थात् व्यापक प्रचार प्रसार गरिन्छ। त्यही भएर विश्वभर धडाधड कोकको के हुन्छ त? डिमान्ड हुन्छ। तर नेपाली लोकल बिभरेज अर्थात् नेपाली स्थानीय पेय पदार्थहरूको खासै एडभर्टिजमेन्ट गरेको देखिँदैन। त्यही भएर नेपालीलाई नै त्यसको बारेमा थाहा हुँदैन र नेपालमा नै लोकल बिभरेजको डिमान्ड खासै हुँदैन, अत्याधिक रूपमा कोककै डिमान्ड हुने गर्दछ। त्यस्तै गरी डिमान्डको सातौं डिटर्मिनान्ट्स रहेको छ फ्युचर एक्सपेक्टेसन अर्थात् भविष्यको अपेक्षा। यदि भविष्यमा कुनै गुड्सको प्राइस बढ्नेवाला छ भन्ने पब्लिकलाई लाग्यो भने उनीहरूले अहिले नै धेरै त्यो गुड्सको डिमान्ड गर्दछन् भने भविष्यमा कुनै गुड्सको प्राइस घट्नेवाला छ भन्ने पब्लिकलाई लाग्यो भने उनीहरूले डिमान्ड धेरै गर्दैनन् र त्यो गुड्सको प्राइस घटेपछि डिमान्ड गर्दछन्। जस्तो पेट्रोलको मूल्य बढ्ने हल्ला चल्यो भने पेट्रोल पम्पमा पेट्रोल लिनेको घुइँचो लागेको हामीले देखेका पनि छौँ। त्यस्तै गरी डिमान्डको आठौँ डिटर्मिनान्ट्स रहेको छ डिस्ट्रिब्युसन अफ इन्कम। यदि देशको इन्कमको डिस्ट्रिब्युसन इक्वली पब्लिकमा भएको छ भने गुड्सको डिमान्ड धेरै हुन्छ। भन्नुको मतलब यदि देशभरिको जनताहरूको आम्दानी चाहिँ समान किसिमको छ अर्थात् उस्तै उस्तै किसिमको छ भने उनीहरूले के गर्न सक्ने भए त? धेरै गुड्सको डिमान्ड गर्न सक्ने भए। अब यदि देशको धेरै इन्कम चाहिँ थोरै व्यक्तिमा गएको छ भने गुड्सको डिमान्ड के हुन्छ त? कम हुन्छ। किन यस्तो हुन्छ त? थोरै मानिससँग धेरै पैसा त हुन्छ, तर थोरै मानिसलाई धेरै गुड्सहरू चाहिँदैन, उनीहरूले कन्ज्युम त थोरै नै गर्न सक्छन्। यदि देशको धेरै इन्कम थोरै व्यक्तिमा केन्द्रित छ भने गुड्सको डिमान्ड कम हुन्छ। किन त? थोरै मानिसहरूसँग धेरै पैसा त छ, तर उनीहरूलाई धेरै गुड्स चाहिँदैन र अन्य धेरै भएका पब्लिकसँग त पैसा छैन, त्यही भएर उनीहरूले गुड्सको डिमान्ड गर्न सक्दैनन्। जस्तो नेपालको तुलनामा अमेरिकामा गुड्सको डिमान्ड बढी हुन्छ। किन त? अमेरिकाको इन्कम डिस्ट्रिब्युसन नेपालको तुलनामा राम्रोसँग गरिएको छ र पब्लिक किन त यस्तो भन्दाखेरि पब्लिकहरूमा कुनै न कुनै रूपमा अमेरिकामा अधिकांशसँग रोजगारी छ भने नेपालमा त्यस्तो छैन, थोरै मानिसहरूसँग मात्र रोजगारी रहेको छ। त्यस्तै गरी डिमान्डको नवौं डिटर्मिनान्ट्स रहेको छ एभाइबिलिटी अफ क्रेडिट, अर्थात् देशमा ऋण सजिलै पाइएको छ भने ल्यान्ड, मोबाइल, भेहिकल जस्ता गुड्सको डिमान्ड के हुन्छ त? धेरै हुन्छ। र देशमा ऋण अर्थात् क्रेडिट सजिलै पाइएको छैन भने गुड्सको डिमान्ड धेरै हुँदैन। जस्तो ब्याङ्किङ सुविधा राम्रो भएका ठाउँका मानिसहरूले ल्यान्ड र भेहिकल सहजै खरिदेको र जीवनमा प्रगति धेरै गरेको उदाहरणहरू समेत नेपालमै प्रशस्त देख्न पाइन्छ। त्यस्तै गरी डिमान्डको दशौं डिटर्मिनान्ट्स रहेको छ क्लाइमेट एन्ड सिजन। क्लाइमेट र सिजनमा कुनै वस्तुको डिमान्ड भर पर्दछ। जस्तो जाडो क्लाइमेट तथा सिजनमा ज्याकेट र हिटरको धेरै डिमान्ड हुन्छ भने गर्मी क्लाइमेट र सिजनमा फ्यान तथा कुलरको बढी डिमान्ड हुने गर्दछ।